घरमा बुढासँग रिसाएर पठाउ बुक गरेर हिँडेको, लास्टमा पठाउ राइडर चाहिँ आफ्नै बुढा परेछ। त्यसपछि के गर्ने साथीहरू, रिस त छ तर पनि यसो भिडियो बनाउनै पर्यो होइन। भिडियो बनाउँदै बनाउँदै हिँडेको छु साथीहरू। हेलो एभ्रिवान, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला भन्दै यो भिडियो स्टार्ट गरेँ। हाम्रो छोटो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि गाइज, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। गाइज, आज चाहिँ बुढो र म हिँडेको यसो घुम्नको लागि, अनि के के सामानहरू पनि किन्न थियो, त्यही भएर चाहिँ हामी हिँड्यौँ चकमकेसम्मको यात्रा है हाम्रो घरदेखिको। अनि पुरै घरदेखि चाहिँ भिडियो बनाइनँ, केही छैन होइन। अनि त्यसपछि साथीहरू यस्तो बाटो अप्ठ्यारो थियो, अनि को कोलाई चाहिँ पछाडि बसेर नि अगाडि आफूले हाँकेको जस्तो गरेर सिकाउनु पर्ने हुन्छ। म चाहिँ फेरि अगाडिको बाटो हेरेर कता लगेको, त्यता होइन यता यता भनेर चाहिँ म सिकाउँछु। अनि अगाडिबाट चाहिँ फेरि के आउँछ, मैले चलाउने कि तैँले, आइज चला भनेर फेरि अगाडिबाट रिप्लाई आउँछ साथीहरू। कहिले होला नि पिच रोडमा टक्क कपाल उडाएर सर्र कालो चस्मा लाएर हिँड्न पाउने, घान्चाङ गुन्चुङ घान्चाङ गुन्चुङ आ गर्दा नि पुरै ओठ कामेर थरर थर्किने गरी हिँड्नुपर्ने हुन्छ। केही छैन, यत्तिको पनि छ भनेर चित्त बुझाउनु पर्ने हुन्छ है साथीहरू। अनि गाइज, यो चाहिँ कुन ठाउँ होला तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। एकदमै राम्रो भ्यू थियो, मकैबारी थियो, गाउँबारी थियो सायद होइन। अनि एकदम रमाइलो खालको थियो, त्यही भएर मैले टक्क लाएर देखाइदिएको है साथीहरू। अनि मलाई यसरी गाडीमा बाइकहरूमा हिँड्दा चाहिँ के गीत याद आउँछ भने आ कहीँ दूर चले जाए हम भन्ने गीत याद आउँछ क्या साथीहरू। अनि म चाहिँ गाउँदै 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 हिँडिरहेको थिएँ क्या। अनि अब हामी जान्छौँ टक्क लाएर सबै देखाउन थाल्यो भने चाहिँ लङ भिडियो बन्छ, त्यही भएर यो चाहिँ रहेको छ पचरङ। पचरङमा कस्तो राम्रो भ्यू थियो। अनि म चाहिँ देखाउँदै हिँडिरहेको थिएँ भिडियो बनाउँदै पछाडि। यो चाहिँ मलाई ठ्याक्कै यसको नाम चाहिँ थाहा भएन होइन, तर मलाई यहाँको रोड चाहिँ एकदमै राम्रो लाग्छ क्या। रोड मतलब एउटा यहाँको लोकेसन चाहिँ एकदम राम्रो लाग्छ। यहाँको चाहिँ अलिक युनिक जस्तो लाग्छ क्या, अलि वाउ टाइपको जस्तो लाग्छ। पिच रोड भयो भने चाहिँ खतरा हुन्छ होला जस्तो फिल हुन्छ साथीहरू। तपाईँहरूलाई को कसलाई चाहिँ यहाँको रोड चाहिँ अलि युनिक अलि छुट्टै जस्तो लाग्छ गाइस, कमेन्ट गर्नु होला है त। अनि यो चाहिँ रहेको छ भालु खोला पुल होइन। अनि यहाँ चाहिँ हामी गयौँ भालु खोला पुलमा सरर वाउ पिच रोड भनेर खुसी हुँदै रे क्या। फाइनली हामी चाहिँ आइपुग्यौँ चकमके बजार। अनि मेरो बुढोको चाहिँ हस्पिटल जानुपर्ने काम थियो लामफुन्टार। अनि म पनि जान्छु के, म पनि जान्छु, म जोख्छु भनेर चाहिँ अनि मैले बुढोलाई फकाएपछि मलाई पनि लिएर जानुभयो ट्याक्क लाएर लामफुन्टार हस्पिटल जोख्नको लागि। म चाहिँ जोख्नकै लागि भनेर गएको गाइज। साथीहरू फाइनली हस्पिटल पनि आइपुग्यौँ। अनि यो हस्पिटलमा चाहिँ थुप्रैचोटि आइसक्यौँ होला। बाबु हुनु पेटमा हुँदाखेरि चाहिँ धेरैचोटि आएको थियौँ यो लामफुन्टार हस्पिटल। अनि आज पनि आएँ साथीहरू। फर्स्टमा चाहिँ मैले मेरो बुढालाई जोख्न लगाएको कि 90 केजी देखायो, म त छक्क परेँ। अस्ति जोख्दाखेरि 89 केजी हुनुहुन्थ्यो, अहिले 1 केजी बढिसक्नु भएछ। अनि मैले जोखेको, म त ला घटेछु त भनेर यति धेरै ह्याप्पिनेस भयो कि साथीहरू। बाबु भइसकेपछि चाहिँ म 69 केजी भएको थिएँ, अहिले चाहिँ 69 केजीबाट चाहिँ 66मा झरेछु। अनि म एकदम खुसी भएँ। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो ह्याप्पिनेस मेरो अनुहारमै झल्किरहेको छ। म त यति धेरै खुसी भएको छु कि घट्यो भनेर म कति खुसी भएको छु। अनि धेरै वेट पनि राम्रो होइन भनेर चाहिँ मैले अलिक मेन्टेन गर्न थालेको कि साथीहरू। त्यति राम्रो बजारलाई यस्तो अवस्थामा देख्दाखेरि त मेरो त आँखा नै तिर्मिरायो साथीहरू। यहाँ चाहिँ कुलो खनेको रहेछ, वारिपारीको ढलहरू हुन्छ, पानीहरू हुन्छ, त्यो सबै जमिन मुनिबाट लाने अनि त्यसपछि चाहिँ माथि पिच गर्ने भन्ने सिस्टम आएको रहेछ, त्यही भएर चाहिँ यस्तो गरेको रहेछ साथीहरू। अनि एकछिन मैले भिडियो बनाएँ अनि त्यसपछि आफ्नो कामतिर लागेँ साथीहरू। यस्तो छ है चकमके बजारको अवस्था चाहिँ। अनि गाइज, बजारभरि चाहिँ होली लागेको रहेछ। अनि वारीदेखि पारी जाने बाटो नपाएर म कति छटपटेँ। बल्ल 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 एउटा यस्तो राम्रो पुल भेटेँ साथीहरू। त्यहाँबाट चल्दै फाँडी साथीहरू, बल्ल बल्ल वारीबाट पारी जान पाएको खुसीमा।
गाउँ सहर बस्ती बस्तीमा चाहिँ चुनावको लहर लागेको छ साथीहरू, जताततै झिलिमिली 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 रहेको छ। अनि तपाईँहरू चाहिँ योपालि भोट कसलाई दिनुहुन्छ, प्लिज कमेन्ट गर्न नबिर्सनु होला। सबै कामहरू सकेपछि चाहिँ एउटा फ्रुटी मात्रै खाएर हिँड्यो हामी घरतिर। उहाँ बाबु रुइसक्यो भनेर खबर आएपछि चाहिँ हामी तुफान अनि जाम जाम भयो, खान पर्दैन भनेर चाहिँ लाग्यौँ घरतिर साथीहरू। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला भन्दै बाई बाई साथीहरू।